तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
आश्चर्य छैन त? अब त्यो आश्चर्य तपाईँको आँखा अगाडि देखिनेछ। उहाँको नृत्य तपाईँले हेर्न पाउनुहुनेछ, रोमा न्यौपानेको नृत्य। अबको क्रममा।
ह्यान्डसम हुनुहुन्छ होइन त? हेर्नु उता कोमल दिदी कति राम्रो हुनुहुन्छ। तिनीहरू त एकछिन आँखाको ऊ मात्रै हो, शीतल मात्रै हो। हेलो ह्याप्पी तीज, कस्तो देखाएको छु? राम्रो पनि किन नदेखिस्? बिहानदेखि तपाईँहरूसँग भेट हुन्छ भनेर एक बटा क्रिम सर्लक्क लगाएको, एक बटा क्रिम सर्लक्क खाएको। अनि राम्री हुन त राम्रै छु, एउटा खुट्टा मात्रै नभएको, अरू सब ठिक छ भित्रदेखि बाहिरसम्म। कोही छ चितवनका? पाल्नु पर्दैन, म आफै नाचेर पाल्छु। पानी खानु उजेलीमा टुच्च लाउनु साथमा, खै त बाबा? पानी खानु उजेलीमा टुच्च लाउनु साथमा, किन किन रिलेसन एफएमका ह्यान्डसमहरूको याद आउँछ रातमा, होइन त? कस्ता ह्यान्डसम ह्यान्डसम रहेछन् त्यसका बाजेहरू। पहिला पहिला है पँधेरामा दिदीबहिनीहरू कस्तो राम्रो रातो चोलो रातो धोती लाएर पानी लिन जाँदा कस्तो राम्रो राख्थे। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर। अहिले त त्यसका बाजे रिमिक्स पो आएछ, रिमिक्स डान्स पनि खतरा के फेरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर अरे। त्यसका बाजे यस्तो हुन्छ माइती घर, मार्नुपर्ने त्यो नाच्नेहरूलाई त माइती घर कता कता बनाइदिएछन् होइन। एउटा सायरी भन फेरि। यस्तै रहेछ जमाना फेसबुकको चल्ती छ, यस्तै रहेछ जमाना फेसबुकको चल्ती छ, तिम्रो छोरा नक्कले छ त मेरो के गल्ती छ? खालि केटीहरूलाई मात्र दोष लाउने, केटाहरू पछि पछि लागेको थाहै छैन। केटाहरू आँखा झिम्काउँदै पछि पछि लाग्ने छैन, खालि केटीहरूलाई मात्र दोष दिने होइन त? हुन त केटीहरू पनि लाग्छ है, सटाक सुटुक क्या केटीहरू चाहिँ। केही छैन, एकदमै रमाइलो भइरहेछ। मेरो यस्तो तपाईँहरू सुन्ने, सानोमा मेरो दुइटै खुट्टा थियो। जब 8 वर्षको उमेरमा स्कुल जाँदाखेरि गाडीले किचेर एउटा खुट्टा गुम्यो। त्यसपछि एकदमै दुःख लाग्यो, ला अब म अपाङ्ग भएँ, तपाईँहरू जस्तोले मलाई कसैले पनि माया गर्दैन, कसैले I love you पनि भन्दैन भन्ने सोचेको थिएँ। तर होइन रहेछ। आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किन थाहा छ? किनभने आज 17वटा देशमा भ्रमण गरे, देश विदेशमा रोमा न्यौपाने भनेर चिनेको छु। पहिला रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्नु पर्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ। त्यही हो खुसीको कुरा। पहिला रोमा न्यौपाने बाटोमा हिँड्दा एउटा बैशाखी टेकेर हिँड्ने एउटा केटी भनेर हेर्थे भने अहिले नृत्याङ्गना कलाकार भनेर हेर्छन्, खुसी लाग्छ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले हो। एकचोटि ताली भनेर म भन्दिनँ, हल्का कमेडियनहरूसँग हिँड्दा हिँड्दा सिकेको क्या। एउटा भनौँ सायरी, नाच्ने? सबैजना तिजको गीतमा नाचे, म चाहिँ तिजको गीतमा नाच्दिनँ है, अर्कै गीतमा नाच्छु। हुन्छ? एकचोटि ताली। फेरि रिलेसन एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सो मच। मेरो गीत लगिदिनु।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.